यति बेला निशा घिमिरेको माइक त चाहिँदैन पनि हो अहिले त।
क्यामेरा यही उचाल्ने क्या, उचाल्दा हुन्छ, उचाल्ने खेल्ने क्लिक गर्ने।
नानी, नानी नमस्ते। उहाँले चाहिँ सबै कुरा बुझ्नुहुन्छ तर फर्काउन सक्नुहुन्न, इसारा गर्न सक्ने अवस्था पनि छैन हैन।
हजुर। हजुर।
उहाँको आमा चाहिँ उहाँ हो र आमाले यति सेवा गर्नुभएको छ कि अब त्यो शब्दबाट कुनै बयान गर्न पनि सकिन्न हैन। अब उहाँको अवस्था, त्यो घाउहरू देखाइदिनु त दिदी, पुरै घाउहरू यस्तो छ हैन। यो चाहिँ अलि
यो चाहिँ अस्तिको गर्मीले गर्दाखेरि यो घाउ निस्क्यो कि त्यो सबै
हजुर। ए
यो चाहिँ
सफा गर्दा गर्दै।
दर्दनाक अवस्थै छ उहाँको।
एकदमै दर्दनाक।
उहाँको हड्डी र छालाभन्दा बाहेक अरू केही पनि छैन हैन। अब उपचार हुन्छ, उपचारबाट उहाँलाई राम्रै हुन्छ भन्ने हामी कामना पनि गरौँ हैन। प्रयास हो, प्रयास गरौँ। उहाँले सबै कुरा बुझ्नु भएको छ।
यसरी सुत्न थाल्नु भएको चाहिँ कति त्यो एक्सिडेन्ट भएदेखि नै यस्तो
अहिले 2 वर्ष पुरा भएर 3 वर्ष लाग्न आँट्यो यतिकै यतिकै। अलिअलि उयो कुर्सीतिर राख्ने ओर्ने यता त्यता गर्दाखेरि समाएर बस्नुपर्छ, अडिन सक्दैन। पहिला यो टाउको अडिँदैन थियो, अनि अहिले यो टाउको चाहिँ अडिन्छ। अनि यो गोडो खुम्चिया छ, यो गोडाले गर्दाखेरि सरिरहन्छ, अडिन सक्दैन कि, समाइरहनुपर्छ।
त्यो
हात गोडा चल्छ कि चल्दैन आमा?
हात गोडा त अब हेर्दाखेरि अलिअलि अब नचल्ने पनि होइन, छोको ओरे सबै थाहा हुने, दुखिया थाहा हुने, अनि अब यो यताउति यसरी चल्ने।
दुख्यो?
हजुर।
अब अम्लाहरू यसरी खुम्चिरहेको छ, सोझिएको छैन, गोडा सोझिएको छैन। अनि कुन कुन नसामा दखल छ, कुन कुनमा के छ, अब त्यही भएर पनि हो।
त्यो घोडाहरू सोझो हुँदैन।
घुँडा पहिला त थेरापीमा लग्यो, टमा सेन्टरबाट लर 2-4 महिना राख्दाखेरि सिधा थियो दुइटै घुँडा।
हजुर।
अनि अब त्यति बेला लकडाउन अनि कोरोनाको रोग के के भनेर चाहिँ अब अहिलेसम्म त त्यो राम्रोसित सफल भएको छैन।
हजुर।
अनि बिरामी लानलाई त्यतिकै हटेर बस्नाले गर्दा अनि यो गोडाहरू चाहिँ अब आफूले जाने त यहाँ गरिराखेको हो, तेलहरू लाउने, मालिसहरू गर्ने, अब तन्काइरहने बेला बेलामा गरेको। अनि अब गर्दा गर्दै पनि यो गोडो चाहिँ त्यतिकै खुम्च्यो, योभन्दा यो चाहिँ खुम्चिन्छ कि यो त बरु यसरी यतिसम्म त हुन्छ, यो मुस्किल पर्छ यो चाहिँ। अरू अरू यो तान्दा ऊ चाहिँ माथितिर सर्छ, गाह्रो हुन्छ।
देख्यो देख्यो देख्यो।
यस्तो अवस्था छ गोडाको चाहिँ, हात गोडाको छुँदाखेरि सबै थाहा छ फेरि उपचार नहुने जस्तो पर देख्यो
ए
स्कुटर एक्सिडेन्ट भएको?
पनि होइन।
होइन नि,
के गाडीमै?
सानो कारमा ट्रकले ठक्कर लाग्यो
गाडीले हान्यो, ट्रकले हानेको नि
गाडी
इन्डियामा होइन।
इन्डियामा।
त्यो दुर्घटनामा उहाँ मात्रै घाइते हुनुभएछ कि अरू पनि रहेछ मम्मी?
त्यसमा दुईजना अरू रहेछन् भन्ने चाहिँ अब न अब उहाँहरूले कुरा त्यस्तो गर्नु न के हो है। अब टमा सेन्टरमा चाहिँ तल्लो तलाबाट बिरामी निकाले। अनि हामी बहिनी एउटा थियो मसँग, माथि जान लागेको, यसैलाई हेर्न गएको म। कुरा गर्दै जाँदाखेरि अब तपाईँले पिर नलिनु मम्मी, तपाईँको बहिनीलाई चाहिँ बिसो हुन्छ, त्यो निशाजीलाई अब मेरो त टाउको फक्लकै फोटो आजबाट बिदा गरेर निकालिदिएँ, हामी सँगै एउटै गाडीमा पऱ्यो हो। अब म त एउटै छोरो त आमाले चित्त बुझाएर बस्नुपर्छ, तपाईँको छोराहरू छन्, अरू छोरी छन्, अब बहिनीलाई त्यस्तो भयो भन्दैमा तपाईँ पिरिनु हुँदैन भनेर त्यस्तो बिरामीले सम्झाएको थिएँ। अनि बिरामी अनि हो रहेछ नि त, अब उनीहरू धेरै अब नाजुक अवस्था थियो अरे बाबाआमाको, एउटा काम गर्ने अब त्यतैतिर पढ्ने त्यस्तै केही गर्ने भनेर गएको रे, सँगसँगै गएको हो भनेको छ सबै।
हजुर।
तल्लो तलाबाट त्यो टमा सेन्टरमा माथिल्लो साइडको भित्रबाट निकालेको थियो त्यो बिरामी, सबैजना बस्नुभएको थियो त्यहाँ।
ए ल ल मम्मी, अब अहिले नर्विक अस्पतालको एम्बुलेन्स आइपुगेको छ बाहिर निशाजीको उपचारको लागि।
राधेजी
अब उहाँहरूले अस्पताल लैजाँदै हुनुहुन्छ। देश विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरूले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
मोबाइल छ मेरो।
उहाँको उपचार गर्नलाई जे जति सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ होइन। अब उहाँको उपचार आजबाट सुरु हुन्छ फेरि। नर्विक अस्पतालले जिम्मा लिएको छ। मेघा चौधरी नर्विक अस्पतालको सञ्चालक हुनुहुन्छ। उहाँले सबै उपचार हामी गर्छु भनेर भन्नुभएको रहेछ होइन। तपाईँ अब छोरीलाई दुर्गानाथ दाहालको टिम लगायत जति पनि सहयोग गर्न आउनु भएको छ उहाँहरूसँगै अस्पताल पठाउनलाई राजी हुनुहुन्छ नि?
सबैजनाले अब यहाँ आएर चाहिँ कुरै चाहिँ त्यही गर्नुभएको छ कि अब हस्पिटलले एकचोटि चाहिँ देखाउन पाएँ न केही सुधार हुन्थ्यो कि, हामीले सकेसम्म अलिअलि भन्छौँ ओर्छौँ यता त्यता गर्छौँ भन्ने कुरा गर्नुभयो।
हो।
अब मलाई पनि लाग्यो एकचोटि लाँदाखेरि हुनेसम्म अब केही हुन्छ भनेदेखि किन यस्तो अवस्था घरमा कोठा मात्रै राखिरहेर ठिक नहोला भनेर अनि एकचोटिलाई पठाउने कुरा गरेको।
हजुर हजुर। अनि निशाको उपचार गर्नलाई कलाकार सम्बद्ध सङ्घ संस्थाको मान्छेहरू आउनु भएको थियो, उहाँहरूले केही सहयोग गर्नु भएको थियो कि थिएन मम्मी?
सहयोग उहाँहरूले सहयोग त सके आफै सक्ने सहयोग त नगरिकन जानु भएन।
गर्नुभयो है।
नगरिकन जानु भएन उहाँले।
ल हस् हस् हस्।
दिपक राई के भन्नुहुन्छ, अब यस्तो अवस्था रहेको छ, सहयोगको बारेमा केही भनिदिनुहोस् न।
पक्कै पनि बहिनी, अब खुसीको कुरा त यहाँ आउने हामी आउन साथ एउटा ठुलो खुसीको कुरा त के छ भने एउटा संस्थाले चाहिँ नर्भिक हस्पिटलमा लाने पुर्याइसक्नु भएछ। त्यही सिलसिलामा हामी पनि अब केही सहयोग गर्न सक्छौँ, हस्पिटलको व्यवस्था गर्न सक्छौँ भनेर नै हामी यहाँ आएका हौँ। केही छैन, अब उहाँको सफल उपचार हुनु पर्यो र सबैको चाहना यही हो। हामी आम कलाकारको चाहना पनि त्यही हो। म पनि एउटा कलाकार भएको नाताले गर्दाखेरि चाहिँ उहाँको चाहिँ छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभ होस्, छिटो रिकभरी होस् उहाँको।
पक्कै पनि एकदम ढिलो थाहा पाइएको छ होइन, 2 वर्षदेखि यसरी बस्नु भएको रहेछ।
र हाम्रो यो सहयोग निरन्तरता चाहिँ रहिरहनेछ, हामी र यो सहयोग गरिरहनेछौँ।
पक्कै पनि। ल अब बुवा चढिसक्नु भएको छ गाडीमा यति बेला,
अब माधव दाइलाई पनि कल गरेर तपाईँले अब पछि भेट्नुपर्छ हस्पिटलमै भन्नु।
होइन यहाँ
बोकेर यहाँ सजिलो अनि
हुँदैन, हुँदैन, खुट्टा सिधा
त्यही भएर बोकेर हाल्न पाएको भयो
होइन, ठिकै छ, अब भइहाल्यो। त्यहाँ अगाडि
सक्नुहोस् है, यहाँ अलिकति अप्ठ्यारो जस्तो छ। यो चक्र भाइ
ए अहिले चाहिँ हाम्रो निशा कलाकार तथा मोडल निशाज्यूलाई चाहिँ नर्भिक हस्पिटलमा उपचार गर्नको लागि अहिले हामी लिएर जाँदैछौँ।
बस्नेहरू चाहिँ जानुहोस् न।
नर्भिक हस्पिटल सम्पूर्ण हस्पिटल टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। साथै नर्भिक हस्पिटलको निर्देशक मेघा चौधरी ज्यूले जुन यो सराहनीय काम गर्नुभएको छ, यो परोपकारको काम गर्नुभएको छ, यो परोपकारको कामलाई हामी जति शब्दले पनि धन्यवाद दिएर सक्दैनौँ। र कलाकार तथा मोडल निशा घिमिरेज्यूको चाहिँ स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। यो हाम्रो नवजीवनले गरेको यो प्रयास केही रूपमा सफल भएको छ, अझ उहाँलाई ठिक भयो भने अझ धेरै सफल हुनेछ भन्ने कामना र चाहना पनि गर्न चाहन्छौँ। हस्, नमस्ते।
खोइ त उसको 12 को जाने भन्नुभएको होइन साथै?
अब निशा घिमिरे बहिनीको चाहिँ अहिले नर्भिक हस्पिटलमा उपचार गर्न लानको लागि अहिले उहाँ एम्बुलेन्समा हुनुहुन्छ र नानीको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न सबैलाई धन्यवाद। सहयोग गर्नुभएको छ र सम्पूर्ण हस्पिटल तथा निर्देशक सम्पूर्ण टिमलाई धेरै
यो अवस्था हेरेर पनि यहाँहरू सबैले सकेको सहयोग गर्नुहोला।
अब यसो गरौँ नि त, नर्भिकमै भेटौँ। बुवा आउनुहुन्छ त हामी चाहिँ जाँदै गर्छौँ अनि हामी नर्भिकमै भेट्छौँ ल। किनभने
नै उहाँ आउनुहुन्छ,
उहाँ बुवा आउनुहुन्छ, बुवा किनभने एम्बुलेन्स टाढो हुन्छ नि त हामीभन्दा।
किन ढिला गर्नुभएको अनि? चाँडो आउनुहोस्, चाँडो। खोइ त Oh my God. 3 वर्ष अगाडि।
दिदी कलाकारहरूसँगै खिच्न मन लाग्छ नि हामीलाई पनि। ल भोलिपर्सि बहिनी निको भएर आएपछि म पनि सुटिङ गर्न जाने उसँग।
ल ल ल
घिमिरे भनेर युट्युबमा हाल्यो भने धेरैवटा म्युजिक भिडियोहरू सबै कुराहरू आउँछ। त्यो अरू पनि भयो।
भयो।
अलि यो धमिलोहरू सराउँछ, फोटो चाहिँ राम्रो छ।
अध्यक्ष दुर्गानाथ दाहाल हुनुहुन्छ। उहाँ निशा घिमिरे बहिनीको उपचारको लागि सम्पूर्ण प्रबन्ध मिलाएर एम्बुलेन्स सहित उहाँको निवासमा आउनु भएको छ। हामी दुर्गानाथ दाहालसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। उहाँले निशा घिमिरे बचाउनको लागि कसरी पहल गरिराख्नु भएको छ, उहाँ के के गर्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
ल, अब सुरुमै बताइदिनुहोस्, धेरै कुरा गर्नु छैन यहाँसँग, किनकि यहाँले धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ समाजको लागि, समाजमा मानिस बचाउनको लागि। अब अहिले कलाकार निशा घिमिरे समस्यामा हुनुहुन्छ। उहाँ 2 वर्ष 2.5 वर्ष अगाडि सवारी दुर्घटनामा पर्नु भएर ओछ्यानमा हुनुहुँदो रहेछ। यो केही दिन अगाडि मात्रै सार्वजनिक भयो। त्यसपछि उहाँलाई बचाउनुको लागि तपाईँले विभिन्न प्रयास र पहल गरिराख्नु भएको छ। के के गर्दै हुनुहुन्छ? अस्पताल लैजाने भनेर हामी यहाँ छौँ, कहाँ अस्पताल लैजाँदै हुनुहुन्छ, कसरी उपचार गर्नुहुन्छ, कसरी उहाँलाई बचाउनलाई तपाईँ लागिराख्नु भएको छ?
अब यस्तो थियो, अस्ति चाहिँ केही दिन अगाडिदेखि एउटा फेसबुकमा उहाँ बहिनीको बारेमा चाहिँ मैले नि सामाजिक सञ्जालमा हेरेको थिएँ।
हजुर
र उहाँको अवस्था देख्दा उहाँको पुरै घाउहरू भएको, बेडसोलले गर्दाखेरि घाउहरू भएको अवस्था थियो। र मसँग चाहिँ त्यो बेडमा राख्दाखेरि त्यसले चाहिँ घाउ हुन नदिने एउटा मिसिन थियो र त्यो बिरामीको लागि लिएर आएको। र त्यसपछि मैले सोचेँ कि यो बेडसोल राखियो, यो बेड म्याट राखियो भनेदेखि, एयर म्याट राखियो भने त उहाँलाई घाउ हुँदैन, त्यो भएको कारणले म सहयोग गर्छु भन्ने मनमै थियो।
हजुर
त्यो कमेन्टमा पनि मैले कमेन्ट गरेको थिएँ त्यो पोस्टमा।
हजुर
पछि फेरि मेरो एकजना आफ्नै साडो भाइले चाहिँ मेरो भान्जी निशा घिमिरे हुनुहुन्छ, त्यो भएको कारणले दाजु तपाईँ र म त्यहाँ गएर केही गर्न सकिन्छ कि भन्नुभयो।
हजुर
ए ल, वा बहिनीलाई त मैले यहाँ सामग्रीहरू पनि लगिदिनै छ, ल जानु त भनेर हामी अस्ति आयौँ होइन। अनि अस्ति आएर हामीले भिडियो खिच्यौँ। त्यसपछि गएर मैले मेरो फेसबुकबाट लाइभ पनि गरेँ र त्यतिकै भएको थियो। हाम्रो नर्विक हस्पिटल निर्देशक मेघा चौधरी हाम्रो नवजीवन परोपकार समाजको चाहिँ संरक्षक पनि हुनुहुन्छ होइन, प्रमुख संरक्षक।
ए ए हजुर
अनि उहाँलाई चाहिँ उहाँले यस्ता पीडितहरूलाई, गरिबहरूलाई, असहायहरूलाई, अपाङ्गहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गरिदिनु भएको छ र हाम्रो नवजीवनमा भएका आमा बुवाहरूलाई पनि निःशुल्क औषधि उपचार गरिदिइरहनु भएको छ।
हजुर
अनि म्याम, उहाँको चाहिँ अवस्था यस्तो दर्दनाक रहेछ, केही हाम्रो हस्पिटलले हामीले केही गर्न सक्छौँ कि भनेर मैले भन्दाखेरि अनि उहाँले के भएको हो र दाई भन्नुभयो, यस्तो यस्तो भएको। ल त्यसो भए दाई हुन्छ, उहाँसँग कुरा गरेको 2 मिनटमा नै उहाँले मलाई के भन्नुभयो भने हुन्छ, 9 तलामा बेड मिलाइसकेको छु, तपाईँले भोलि बिहानै बिरामी लिएर आउनुहोस् दाई भनेर भन्नुभयो होइन।
हजुर
अनि मैले धेरै धेरै धन्यवाद दिएँ, यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो कि। र त्योभन्दा पहिला पनि म्यामले त्यो भन्नुभन्दा पहिला पनि उहाँको यो निशाजीको चाहिँ बुवासँग मैले के कुरा गरेको थिएँ भने एउटा थेरापी सेन्टरमा पहिला राखेको थेरापी सेन्टरमा लग्यो भने त्यहाँ दिनको 3000 रुपियाँ लिन्छ, त्यहाँ लानको लागि ल प्रयास गरौँ भनेर।
हजुर
अनि मैले उहाँलाई के भनेको थिएँ भने मेगा म्यामको फोन नआइकन, मेगा म्यामसँग कुरा नभइकन त्यो सम्पूर्ण खर्च 1 महिनाको म मेरो संस्थाको तर्फबाट हालिदिन्छु होइन। 1 महिनापछि एउटा न एउटा ऊ छ यो पोस्ट, अब यो बिरामीको अवस्था देखेर, उहाँको अवस्था देखेर धेरैले सहयोग गर्ने कुरा गर्दै हुनुहुन्छ र कलाकार राष्ट्रका गहना पनि भनिन्छ होइन। तर एउटा कलाकार चाहिँ बेडमै यो अवस्थामा चाहिँ जिउँदो मर्दो अवस्थामा चाहिँ बस्नु पर्दाखेरि पक्का पनि कलाकारको सङ्घ संस्थाले पनि सहयोग गर्लान्, नभए राज्यले पनि सहयोग गर्ला।
हो
ल 1 महिनाको सहयोग चाहिँ म मेरो व्यक्तिगत तर्फ, हाम्रो संस्थाको तर्फबाट नवजीवनबाट चाहिँ म हालिदिन्छु भनेर उहाँसँग कुरा गरेको थिएँ। ल हुन्छ भन्नुभएको थियो। र त्यसपछि चाहिँ मेघाजीसँग कुरा गर्दाखेरि ल मेघाजीले नै ल हामी हस्पिटलमा उपचार गरिदिन्छौँ, बेलाइदिनुहोस् भनेर भन्नुभएको छ होइन।
भनेपछि नर्विक अस्पतालले निशा घिमिरेको निःशुल्क उपचार गर्दैछ।
निःशुल्क उपचार गर्दैछ।
कहिलेसम्म गर्छ त? उहाँलाई 2 वर्ष राख्नु पर्यो भने पनि गर्छ कि यो केही समयलाई मात्रै हो, यो प्रचार गर्नलाई मात्रै बोल्या हो?
अब यस्तो छ, कस्तो छ भनेदेखि अब उहाँको रोग कस्तो हो, हस्पिटलमा राखेर पनि उपचार हुने खालको रोग हो कि होइन होइन।
हजुर।
यदि उहाँहरूलाई एउटा बिरामीको उपचार गर्नलाई नर्विक हस्पिटललाई गाह्रो छैन होइन, छैन।
छैन। हो।
र यदि उहाँमा भावना, मेगा म्याममा त्यो भावना नभएको भए एउटा निशा घिमिरेको उपचार गर्छु भनेर उहाँले भन्नु पर्दैन होइन, पर्दैन त्यो।
हो हो हो
र जहाँसम्म लाग्छ उहाँको उपचार हुन्छ कि उहाँले यति दुःख व्यक्त गर्नुभयो कि भर्खर 21-22 वर्षको कलिलो उमेरमा पनि उहाँको अनुहारमा कस्तो परिवर्तन आएको, के भयो कसो भयो भनेर उहाँले धेरै रिसर्च गर्नुभयो होइन।
हो
र त्यो भएको कारणले अब उहाँले कति समय उहाँलाई उपचार गर्नुहुन्छ होइन, त्यो त हस्पिटलको कुरा। हामीले सकारात्मक रूपमा सोचौँ कि उहाँले चाहिँ लिएर आइदिनुहोस् भनेर भन्नुभएको छ, केही न केही उपचार होला होइन, एउटा प्रयास हुन्छ, त्यो प्रयासबाट अगाडि बढ्दै जान्छ।
हो हो। अब अवश्य अवश्य। अहिले जुन अवस्थामा उहाँ घरमा हुनुहुन्छ यो अवस्थामा परिवर्तन त अवश्य आउँछ नै नर्विक हस्पिटल पुगिसके पछाडि होइन, उहाँमा सुधार आउँछ र उहाँलाई बचाउनुको लागि तपाईँले जुन भूमिका खेल्नु भएको छ यो प्रशंसनीय भूमिका छ, हामी सम्मान व्यक्त गर्छौँ।
हजुर हजुर हजुर
एकपटक भित्र हामीलाई देखाइदिनुहोस् न उहाँको अवस्था
ए हस् हस् हस्
है।
दिपक राई के भन्नुहुन्छ, अब यस्तो अवस्था रहेको छ, सहयोगको बारेमा केही भनिदिनुहोस् न।
पक्कै पनि बहिनी, अब खुसीको कुरा त यहाँ आउने हामी आउन साथ एउटा ठुलो खुसीको कुरा चाहिँ के छ भने एउटा संस्थाले चाहिँ नर्विक हस्पिटलमा लाने उमेर पुर्याइसक्नु भएर छ। त्यही सिलसिलामा हामी पनि अब केही सहयोग गर्न सक्छौँ, हस्पिटलको व्यवस्था गर्न सक्छौँ भनेर नै हामी यहाँ आएका हौँ। केही छैन, अब उहाँको सफल उपचार हुनु पर्यो र सबैको चाहना यही हो, हामी आम कलाकारको चाहना पनि त्यही हो। म पनि एउटा कलाकार भएको नाताले गर्दाखेरि चाहिँ उहाँको चाहिँ छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभ होस्, छिटो रिकभरी होस् उहाँको, र हाम्रो यो सहयोग निरन्तरता चाहिँ रहिरहनेछ, हामी र यो सहयोग गरिरहनेछौँ।
पक्कै पनि एकदम ढिलो थाहा पाइएको छ होइन, 2 वर्षदेखि यसरी बस्नु भएको रहेछ। पक्कै पनि। ल अब बुवा चढिसक्नु भएको छ गाडीमा यति बेला
भयो कि अब माधव दाईलाई पनि कल गर्दा तपाईँले अब पछि भेट्नुपर्छ हस्पिटलमै भन्नु।
मैले देखेको 2 वर्ष भइसक्यो यस्तै देखेको।
यस्तै। हजुर।
अनि मैले पनि धेरै प्रयास त गर्थेँ, तर अब एकजनाले गरेर नहुँदो रहेछ। अनि मैले यसो कतै कतै कुरा राख्दा पनि अब खासै भएन। अनि मैले एकदम मेरो धेरै मन दुखिरहन्थ्यो। अनि योचोटि चाहिँ मैले पनि धेरैजनाको लाइफहरू हेर्थेँ, यताउता हेर्थेँ, अनि सहयोग गरेको देखेपछि अनि मेरो नानी र म आएर थियौँ। अनि मैले चाहिँ नानु जे भए पनि अलिकति लाइभ गरौँ, यो बहिनीको लागि केही उद्धार हुन्छ कि। यही मेरो फेसबुकमा चाहिँ अहिले 4-5 जना, 500 जति, ए कति 5000 जति फ्रेन्ड हुनुहुन्छ। त्यसमा 1-2 हजारले हेरिदिनु भयो भने पनि केही सहुलियत हुन्छ यो बहिनीलाई भन्ने आधारले चाहिँ मैले थोरै लाइभ आएको हो।
त्यसपछि चाहिँ अगाडि बढ्यो।
हजुर, त्यसपछि चाहिँ अगाडि बढ्यो। अहिले र धेरै राम्रो भयो, धेरै खुसी लाग्छ।
तपाईँले कस्तो सुरुमा चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो उहाँलाई?
मैले सुरुमा देखेदेखि बहिनीको यस्तै देखेको हो।
यस्तै हाड र छाला मात्रै हुनुहुन्छ नि अहिले?
पोहोरको साल अलिक उहाँ अलिकति बलियो हुनुहुन्थ्यो पोहोरको चोटि।
हजुर
अनि मैले पोहोरको लकडाउनमा पनि कुरा राखेको साथीहरूसँग, उहाँहरूले पनि आएर यसो केहीहरू सामानहरू, अब जस्तै डाइपरहरू होइन, के के सामानहरू ल्याएर दिएर जानुभयो। हाम्रो रन्जिता गुरुङ सिस्टर हुन्छ, उहाँले आएर चाहिँ सामानहरू ल्याएर उपलब्ध गराएर जानुभएको थियो।
हजुर हजुर।
अनि उहाँले हामी केही कुरा गरेर उहाँहरूलाई हामी ठाउँमा कुरा राखेर केही सहयोग गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। फेरि त्यतिकै त्यतिकै आफ्नो आफ्नो काममा बिजी भयो, लकडाउन भयो। म चाहिँ बिचबिचमा आइरहन्छु। मेरो घर, म बसेको पनि मेरो घर यहाँ होइन, मेरो घर पूर्व झापातिर पर्छ, इलाम पाँचतातिर हो। अनि झापा पनि छ। अनि म बसाइ चाहिँ यो बुङमतीमा छ।
ए हजुर।
अनि यो सोह्रखुट्टेबाट उता निकै छ। यहाँ मेरो म बसेको ठाउँबाट यहाँ आउन आधी घन्टा लाग्छ।
अब हस्पिटलले उपचार गरिदिनु भएको छ, यो त खुसीको कुरा भयो होइन।
तर हजुर,
उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ? एउटा कलाकार बन्न भनेर हिँड्नु भएको त्यसरी यस्तो अवस्थामा आइपुग्नु पर्यो।
एकचोटि उहाँहरू धेरै खुसीको क्षणमा पुग्नु भएको थियो, धेरै खुसी। अब जस्तै बहिनीले कलाकार बनेर धेरै अब राम्रो बनिसक्नु भएको थियो। अनि उहाँहरू धेरै खुसीमा हुनुहुन्थ्यो। तर लास्ट भरे गएर यस्तो अवस्थामा बनिदिनु भयो गाडीले हानेर। उहाँहरू धेरै दुखी हुनुहुन्छ। उहाँहरूको दिन आउन्, यो बहिनीलाई राम्रो होस् भन्न चाहन्छु म। धेरै दुखी हुनुहुन्छ, उहाँहरूलाई दुःख छ, किनकि काहीँ कुरा राख्यो भने पनि अब शत्रु सबैको हुन्छ। कोहीजनाले राम्रो भन्दै पनि कसैले नराम्रो भनिदिने त गाउँठाउँमै पनि मान्छेहरू हुँदै रहेछन्। मैले नै पनि कोही कोही सुनेको छु।
अनि त्यो भएकोले गर्दाखेरि दुःख छ उहाँहरूलाई। अहिले भाडामा बस्नुभएको छ, यस्तो अवस्थामा यो जग्गा भाडामा, यो टराहरू भाडामा हो। पहिला घर चाहिँ टाढा थियो अरे, यो बहिनीको यस्तो अवस्था भएपछि उहाँहरू आएर चाहिँ यहाँ टरामा चाहिँ भाडा लिएर बस्नु भएको हो। मलाई गर्नु त मन लागिराखेको थियो, मलाई पनि आज धेरै खुसी लागेको छ, सरहरू आउनुभयो। मैले हिजो एउटा पोस्ट हेरेँ नवजीवन परोपकारबाट उहाँ हाम्रो सरले गर्नुभएको, अनि मैले सेयर गरेर हजार हजार सरलाई कल गरेँ, हामी भोलि आउँछु भन्नुभएको थियो, म पनि आज आएको।
हजुर, उहाँ सरले तपाईँले पनि एउटा राम्रो काम गरिदिनु भएको छ, उहाँको जीवन बचोस्।
हजुर,
यो पुण्यको काम हामी सबै मिलेर गऱ्यौँ।
गर्नुपर्छ हामी सबैजनाले।
धन्यवाद तपाईँलाई पनि। एउटा मानवता हामी सबैमा हुनुपर्छ,
Thank you हजुरहरूलाई पनि, हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। मलाई कसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म सबैजनालाई सहयोग गरिदिनु होला होइन, सहयोग गरिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस्।
सहयोग गरौँ पक्कै पनि।
थोरै थोरै सहयोगले धेरै हुन्छ। बहिनीको ज्यान परिवर्तन हुन्छ भने, उसको जिन्दगीमा खुसियाली छाउँछ भने हामी सबैले लागि परौँ गरौँ भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद हजुरलाई।
हस्।